नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुको लागि चाहिँ मैले कमर्सियल ब्याङ्कको पनि यहाँ हेर्न सक्नुहुन्छ पी रेसियो र इपिएस रेसियोको पनि र्याङ्किङको हिसाबमा ल्याइदिएको छु। सो यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट हुन सक्छ। जसले पुरै कमर्सियल ब्याङ्कको किन्दै हुनुहुन्छ यता किन्ने सोचमा हुनुहुन्छ, ओहो पी रेसियो मैले किने अथवा तपाईसँग छ भने पनि मेरो चाहिँ ब्याङ्कको चाहिँ पी रेसियो कति रहेछ, इपिएस रेसियो कति रहेछ, मेरो ब्याङ्क चाहिँ अरू ब्याङ्कको तुलनामा कुन र्याङ्कमा छ, यानि कि फर्स्टमा छ कि सेकेन्डमा छ कि थर्डमा छ। त्यो अभियसली तपाईले किनेपछि चाहिँ त्यो मेरो ब्याङ्क चाहिँ कुन पानीमा छ, कति पानीमा छ, अरू ब्याङ्कभन्दा त भर्सक माथि नै हुने होस् न त, मेरो ब्याङ्कले चाहिँ राम्रै गरोस् न भन्ने चाहना हुन्छ। सो तपाईले हाम्रो वेबसाइटमा पनि गएर चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ। सो यहाँ लेस बिगेन भन्दा नि फरक नपर्ला। सो पी रेसियो र इपिएस रेसियो चाहिँ एकदमै हामीलाई चाहिँ इम्पोर्टेन्ट छ। पी रेसियो भनेको पर अर्निङ रेसियो हुन्छ। पी रेसियो कतिजना साथीलाई थाहा हुँदैन होला, तर पी रेसियो भनेको चाहिँ जहिले पनि 15 भन्दा मुनिको चाहिँ एकदमै राम्रो मानिन्छ साथीहरू। सो 15 भन्दा मुनिलाई चाहिँ अन्डर भ्यालुड भनिन्छ, यानि कि 25 भन्दा माथि चाहिँ भर्सक त्यस्तो पी रेसियो चाहिँ भर्सक कसैले नकिन्नु नि भन्छन् है। यदि कुनै कम्पनीको चाहिँ 15 यानि कि 25 भन्दा माथि छ भने त्यसलाई चाहिँ ओभर भ्यालुड स्टक भनिन्छ, जुन चाहिँ एकदमै राम्रो हुँदैन। सो पी रेसियो कतिलाई थाहा नहुन सक्छ, त्यही भएर चाहिँ साथीहरू पी रेसियो भन्नाले सिम्पली बुझाउने हो भने मैले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि कम्पनीले चाहिँ कमाएको एक रुपियाँ कमाएको, एक रुपियाँ कमाउँछ कुनै पनि कम्पनीले चाहिँ एक रुपियाँ बराबरको आम्दानीलाई चाहिँ हैन लगानीकर्ताले चाहिँ कति हाल्न तयार छन् त हैन, हामीले चाहिँ बजारमा चाहिँ कति हाल्न तयार छौँ त भन्न खोजेको। एक रुपियाँ कमाउँछ भने त्यो कम्पनीले हामीले चाहिँ कति चाहिँ त्यो कम्पनीलाई हाल्न तयार, यानि कि हामीले त उसले एक रुपियाँ कमाउँदैछ साथीहरू, हामीले त भर्सक एकदम कमै हाल्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ भर्सक हामीले 15 रुपियाँ चाहिँ हाल्नुपर्छ, त्योभन्दा धेरै हाल्नु हुँदैन भन्न खोजेको मात्रै हो है। सो इपिएस भन्ने चाहिँ तपाईँको सिम्पल छ हैन। इपिएस भन्ने भनेको चाहिँ तपाईँको चाहिँ एक वर्षमा चाहिँ त्यो हामीले जुन किता किनेको हुन्छौँ नि सेयर, एउटा एक किता सेयर हुन्छ नि, त्यसले चाहिँ एक वर्षमा चाहिँ कति रुपियाँ चाहिँ कमाएर हामीलाई दिन्छ भनेको हो कि। यस्तो सिम्पली बुझिसक्नुभयो होला। यानि कि इपिएस भनेको चाहिँ तपाईँको चाहिँ जति धेरै भयो त्यति राम्रो, किनकि हामीलाई त एक किता बराबर त हामीलाई त जति धेरै दिन्छ त्यति नै खुसी हुन्छौँ नि त हैन। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हामीले सिम्पल छ, ब्याङ्कका नेम छ, इपिएस छ हैन, यहाँ मार्केट प्राइस छ तपाईँको चाहिँ हैन, यो वैशाख 15 सम्मको छ। सो पी रेसियो हेर्न सक्नुहुन्छ। सो मैले के भनेको थिएँ तपाईँहरूलाई, पी रेसियो जति थोर भयो त्यति राम्रो, तर यहाँ हेर्न सक्नुहुन्छ यहाँ त धेरैबाट स्टार्ट भएको छ, अलिकति विचार गर्नुपर्ने हुन्छ है। हामीले पी रेसियो जति सस्तो भयो त्यति राम्रो भनेको छौँ, हामीले इपिएस चाहिँ जति धेरै भयो त्यति राम्रो भनेको छौँ। सो यो विषयलाई चाहिँ एकदमै तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, कुनको इपिएस कति दिँदैछ, कुनको पी रेसियो कति दिँदैछ भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। नबिलको हेर्न सक्नुहुन्छ, यी 24 दिइरहेको रहेछ हैन, सिम्पली 24.39 दिएको छ। पी रेसियो भनेको 38.05 भने पी रेसियो त हामीले त 38 25 भन्दा माथिकोलाई के भनेको थियौँ, ओभर भ्यालुड भनेपछि ओहो यो त एकदमै अहिले त पी नबिल ब्याङ्क त त्यस्तै सिचुएसनमा छ नि त हैन, अहिले त पी रेसियो त पुरै महँगो छ। सो लक्ष्मी ब्याङ्कको हेर्न सक्नुहुन्छ तपाईँहरूले 9.91 छ इपिएस, एकदमै कम छ हैन। इपिएस भनेको चाहिँ धेरै हुनुपर्छ, यो चाहिँ अलिकति एकदमै विचार गर्नुपर्छ है। अनि पी रेसियो भनेको चाहिँ 23.94, ओहो यो पनि धेरै रहेछ भन्न सकिन्छ। एभरेस्ट ब्याङ्क हेर्न सकिन्छ 21.36 छ हैन, 21 अलिक धेरै दिएछ, यसमा खुसी मान्नै पर्ने हुन्छ। सो यसको पी रेसियो हेर्ने हो भने तपाईँको 23 पोइन्ट छ। अनि ब्याङ्क अफ काठमाडौँ हेर्ने भने 10 छ, इपिएस एकदम कम छ है। अनि यसको तपाईँले यसरी हेर्न सक्नुहुन्छ है, 22 छ यसको। सो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने 16 छ हैन। त्यसपछि तपाईँको चाहिँ नेपाल एसबिआई ब्याङ्कको चाहिँ 17, यसरी हेर्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्क, सिटिजन ब्याङ्क, अनि civil bank, Sanima bank, नेपाल bank हैन, सेन्चुरी कमर्सियल ब्याङ्कहरूको हेर्न सक्नुहुन्छ। Prime commercial bank, NMB bank, global IM bank, Prabhu bank, sunrise bank, mega bank अनि माछापुच्छ्रे ब्याङ्क हैन। तपाईँको चाहिँ सिम्पल सिम्पल छ एकदमै यी कम्पनीहरू चाहिँ। तपाईँले चाहिँ आफ्नो कम्पनी चाहिँ कुन ऱ्याङ्क रहेछ यो भिडियोलाई एकछिन पज गर्नुहोस् हैन। तपाईँलाई चाहिँ यो भिडियोलाई चाहिँ एकचोटि पज गरेर चाहिँ तपाईँले चाहिँ ओहो यस्तो पो रहेछ त, तपाईँको ब्याङ्क कुन ब्याङ्क छ भनेर। सो मेरो चाहिँ हेर्ने भने तपाईँको चाहिँ सिद्धार्थ ब्याङ्क छ। सिद्धार्थ ब्याङ्कमा चाहिँ के भएछ भन्दा 22.38 भनेपछि ओहो 22 रुपियाँ त राम्रै दिएछ भनेर चाहिँ भयो। तर हेर्नु त यसको पी रेसियो पनि एकदमै सस्तो छ, 17 पोइन्ट। ओहो म चाहिँ राम्रै कम्पनीमा हालेको रहेछु, मेरो कम्पनी त ठिक छ। यहाँ हेर्नु त साथीहरू 22 रुपियाँ दिँदैछ, पी रेसियो 15, 16, 17, हुन त अब 17 छ, अरू ब्याङ्कको तुलनामा यसले राम्रो दिएको छ। अनि यहाँ तपाईँको हेर्ने भने पनि लास्टमा हेर्न सक्ने हो भने एनसिसी ब्याङ्क पनि यसको पी रेसियो चाहिँ 12 छ हैन। पी रेसियो चाहिँ एकदमै राम्रो छ, तर यसको इपिएस चाहिँ खासै दिएको छैन है एनसिसी ब्याङ्कले पनि। अनि कुमारी ब्याङ्कको हेर्न सक्नुहुन्छ।
प्रभुको पनि लगभग 14 छ है, अन्डर भ्यालुडै छ। 15भन्दा मुनिकोलाई मैले के भनेको थिएँ, अन्डर भ्यालुडै छ नि है। यी हेर्न सक्नुहुन्छ 15भन्दा ग्लोबल आइएमई ब्याङ्क एकदमै राम्रो छ, यसमा पनि इन्भेस्ट हेर्ने हो भने एकदमै अहिले त ग्लोबल आइएमई, एनएमबी ब्याङ्क पनि एकदमै राम्रा ब्याङ्क छन्। यी कम्पनी हेरेर चाहिँ तपाईँले चाहिँ अब किन्न मन लागे चाहिँ यी 15भन्दा मुनिका अथवा 15 जुन छ नि पी रेसियो, यस्ता कम्पनीहरूलाई आधारित बनाएर चाहिँ तपाईँले चाहिँ किन्न सक्नुहुन्छ। सो साथीहरू, यो भिडियो चाहिँ जस्ट एउटा एजुकेसन पर्पजको लागि मात्रै थियो। कति साथीहरूलाई चाहिँ होइन एउटा एउटा हेरिराख्नुभन्दा एउटै भिडियोमा चाहिँ समावेश गरेर चाहिँ ल्याइदिएको छु। सो यो भिडियोलाई पज गर्नुहोला र हेर्नुहोला, किनकि सबैको भन्दाखेरि एकदमै लामो भिडियो हुन्छ। सो साथीहरू, thank you so much, एकदमै माया गरेर चाहिँ हेर्नुभयो, यत्रो बेर समय चाहिँ हेरिदिनु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ thank you so much भन्न चाहेँ। केही यसबारेमा चाहिँ केही प्रब्लम अथवा तपाईँलाई चाहिँ केही क्वेसन गर्नु, यदि केही प्रब्लम भए चाहिँ हामीलाई चाहिँ कमेन्टमा चाहिँ तपाईँले चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ, हामीले चाहिँ छिटै नै तपाईँलाई चाहिँ एन्सर दिने कोसिस गर्नेछौँ। सो साथीहरू, thank you so much for watching.